यस्तै छ। हेर्नु होला, कता हो कता हो भदैनी। कति राम्रो। निगर धुने क्रम जारी हुन्छ साथीहरू, हेर्नु होला। है। अब हामी यसरी पहाडमा धान चुट्ने क्रम यसरी चुट्ने गर्छौँ है। भिडियोलाई like and share and subscribe गर्न नभुल्नु होला साथीहरू है। ढुङ्गा ल्याउन गएको छ मान्छे, के गर्ने, यसरी चुट्नुपर्छ। यो ढुङ्गा राखेर ढुङ्गामा हेर्दा भयो, बुढीले धेरै धोका गरे, के गर्ने साथीहरू। ल थाकियो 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 साथीहरू, के गर्ने, यस्तै छ अब जिन्दगीमा। अब अन्तिम अन्तिमतिर पुगेको छौँ, अब सकिन आँट्यो, साँझ पर्न लागिसक्यो साथीहरू। अब अहिले साल धान पनि भएन, मकैबारी पनि हुरी बतासले ढालिसक्यो है, मकै पनि छैन। दुःख गरेर हामीले लगाएको खेती पनि हुरी बतास असिना पानी परेर सका पारिहाल्छ। अब उहाँलाई त्यो दैवी प्रकोपलाई हामी थाम्न सक्दैनौँ र राहत पनि सरकारबाट केही पनि मिल्दैन। के गर्ने, दुःखका कुराहरू गऱ्यो भने कसैले दुःख पनि सुन्ने होइन। दुःख छ कि हामी किसानहरूलाई पनि दुःख छ, धेरै दुःख छ। हामी किसानहरूको दुःख कसैले पनि बुझेको हुँदैन के, किसानले मात्रै थाहा पाएको हुन्छ। हो, यो कुरा म यो भिडियो मार्फत सबै साथीहरूलाई र स्थानीय सरकारलाई र केन्द्रीय सरकारलाई पनि सुनाउन चाहन्छु के। त्यो कोदालो लिएर खेतमा गएर हली बाउसी गरेर फेरि भोलिको दिनमा त्यो पाक्न लागेको खेतीलाई हुरी बतास आएर चट्टै पार्छ, साफ पार्छ। त्यहाँ खेत नै सका भया हुन्छ। बिचरा किसान खेतमा जाँदाखेरि त त्यहाँ त खेतमा त अन्न बाली नै सबै सका भइरहेछ भनेर जान्छ बिचरा किसान। उहाँ त्यहाँ गएपछि फेरि भन्छ पुलिस प्रशासनको कागज चाहियो भन्छ, वडापालिको कागज चाहियो भन्छ, सबै लग्छ उसले। फेरि अन्तिममा आएर यो प्रक्रिया मिलेन भन्छ, माथि केन्द्रमा त्यो कागज डकुमेन्टहरू पुगेको छैन, बिचमा रोकिया छ भन्छ, यो मिलेन छ, यो मिलेन, यो कागज मिलेन भनेर भन्छ। धोका कष्ट मात्र पाउँछ, दुःख मात्र पाउँछ है। तलमाथि कुद्दा कुद्दा भोक भोकै कुद्दा कुद्दा बिचराको ज्यान ज्यालासम्म भएको हुन्छ, केही पनि पाउँदैन बिचराले। यस्तो त सरकारको नीति निर्देशन छ। अब मैले के भन्ने अब साथीहरू, कहिलेकाहीँ चोरहरू घाँसपात सबै काटेर लग्छ। यस्तो कुरा गर्नु पार्टी भन्छ, ऊ पार्टीले के न के दिएको जस्तो। केही दिने होइन कि कसैले केही दिने होइन। आफूले कष्ट गरेको त, हामीले मेहनत गरेको त पाइराखेका छैनौँ। कहिले हुरी बतासले ढाल्छ भने कहिले चाहिँ चराहरूले खान्छ, कहिले चाहिँ बाँदरहरूले आएर खान्छ, कहिले चाहिँ। यिनीहरूलाई त कडाभन्दा कडा सरकार चाहिएको छ। अब कहाँबाट ल्याउने हो त्यो कडा सरकार? दुःखै बुझेको छैन गरिबहरूको, कसैले पनि दुःख बुझेको छैन, किसानहरूको पनि कसैले दुःख बुझेको छैन। सरकार आउँछ, कर्मचारीको तलब भत्ता बढाउँछ, अर्को आउँछ कर्मचारीलाई हेर्छ। हामी किसानहरूले खान पाइराखेका छ, हामीलाई नै हेरेको छैन। यो सरकारलाई बोक्ने कुकुर किसान पनि त्यस्तै हो। यो मलाई त रिस उठ्छ यार। धान चुट्ने मेसिन ल्याएको थियो सरकारले, खोइ त धान चुट्ने मेसिन यहाँ हातले चुट्नु परेको छ। के गर्ने, बुढीले उताबाट आङ्लाहरू यता पालमा ल्याएको छ, मैले चुटिरहेको छु।
किसानलाई कम्ता दुःख छ? लेख्नु होला साथीहरु, म कमेन्टको प्रतिक्रिया दिउँला है, लेख्नु होला कमेन्ट। यस्तो कुरा गर्छन् यार यिनीहरू, हामीलाई कम्ता दुःख छ? फेरि हाम्रो दुःखको बारेमा यिनीहरूलाई केही पनि थाहा छैन। हामीले यिनीहरूलाई भोट दिनु नेपालबाट लखेट्ने के फाटाहरूलाई भोट दिएर के फाइदा छ ल भन्नुहोस् त? हाम्रो एक भोटको मूल्य कति हुन्छ थाहा छ यिनीहरूलाई? फाटाहरू। तर ढोकाइ गरेछ कुन्ने, मैले त यो आँखाले देखाएको छैन, यो मेरो यो चस्मा लगाएको आँखाले त देखाएको छैन। कुन ठाउँमा गरेछ विकास थाहा छैन मलाई।